हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब म चाहिँ गाईलाई घाँस काट्न जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. आज अलिक घाम लागिराखेको छ, मौसम पनि सफा भएको छ, एकदम खुलेको छ। धेरै समयपछि घाम लाग्यो। यो चाहिँ मेरो डोको घाँस बोक्ने, यो तल काट्न पर्यो घाँस चाहिँ आज। यता हाम्रो युकेसी सर पनि हुनुहुन्छ। नमस्कार युकेसी सर। युकेसी सर चाहिँ एकदमै ह्यान्डसम है, बाल पनि निकै राम्रो भएछ अहिले चाहिँ, तर बाल चाहिँ फुलिसक्यो, बुढो भइसक्यो युकेसी सर।
नमस्ते। हजुर, छैन के ह्यान्डसम हुनु। हजुर, कोरेको छैन। हजुर, कलर कता घाँस काट्न जानु लाग्ने हो?
ल सर म लागेँ है त घाँस काट्न। हजुर सर मेरो चाहिँ पर जुठो खाना गर्दैछ, थाल बोक्नु हुँदैछ। तपाईँ पनि जानुहुने ल? ल सर भेट्दै गरौँ है त। अब यहीँ काट्नु पर्यो घाँस, यतातिरै काट्ने घाँस चाहिँ यहाँ छ मेरो कचिया, कसिया घाँस काट्ने। यसले चाहिँ घाँस काट्ने। छोरी म्याउ किटी आइस कता कता ए ल खेतमा काट्ने कि माथि?
माथि।
काँडै काँडा छ यतातिर त, काँडा के राख्नुपर्ने गर्दाखेरि।
यहाँ त कहाँ राख्नु? यो त के भन्नु नि, नलाउनु होला यस्तो त।
सोत्रो हुन्छ होला नि त।
अघिल्लो हुन्छ, ढाक्नै ढाक्न छ। गोबरलाई लगाइदिउँ न त्यो चाहिँ।
त्यो पनि मऱ्यो कि झरेछ। भएकै लगाइदिन्छु, लगाइदिनु पऱ्यो त्यो। भाग उता ओइ छोड त, पछि लगाइदिनु पऱ्यो नि बस्ने ठाउँमा। उता जान है, तल भन्दै यहाँ भित्र लगाइदिनुपर्छ सोध्नु तल त हुद्दो फ्याँकी पठाउँदैछ। उता होस्, बाहिर त फ्याँकेर हुँदो माथि होस्। चारै खाइदिनु नि सबै फ्याँकेर जाने भएछ।
ए होइ सम्झे। काँडै काँडा।
पर पो राख्नुपर्छ त। कुखुरामा पोथी खोल्दो रहेछ यो कुनाभित्र। अब यता ओथारा बनाइदिनुपर्छ, यसलाई राखेर यता राखिदिनुपर्छ, यतातिर यहाँनिर बिस्तारै आउँछ र फुल्छ। ल।